नमस्कार, कार्यक्रम जस्ताको तस्तैमा स्वागत छ। म टीका सुवेदी। यो कार्यक्रम जनता पत्र अनलाइन टेलिभिजनबाट प्रसारण गर्दैछौँ। हामी राजनीतिका कुरा गर्छौँ, हामी सामाजिक, सांस्कृतिक र आर्थिकका कुरा गर्छौँ, अझ त्योभन्दा बेसी हामी सकारात्मक परिवर्तनका कुरा गर्छौँ। सोही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ गुड ह्यान्ड्स नेपालका अध्यक्ष दावा लामा हेल्मो। उहाँसँग हामी गुड ह्यान्ड्स नेपालले के गर्दैछ, यसको काम के हो र यसको उद्देश्य के हो भन्ने सन्दर्भमा उहाँसँग हामी संवाद गर्दैछौँ। कार्यक्रममा स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
तपाईँ गुड ह्यान्ड्स नेपालको अध्यक्ष, यो कस्तो संस्था हो,
हजुर, अब यो चाहिँ सामाजिक संस्था हो। अब यसले हाम्रो यो जुन नेपालको दिगो विकास, शैक्षिक क्षेत्र र युवाहरूलाई चाहिँ सिपमूलक तालिम क्षेत्रमा धेरै बढी जस्तो काम गरिरहेछ।
यसले के काम गर्छ,
उद्देश्यअनुसार भन्ने हो भने अब स्वास्थ्य क्षेत्रको जलवायु सम्बन्धी हो भने हामीले गुड ह्यान्ड्सले दशौँ वर्षसम्म गर्दै आएको कार्य चाहिँ हाम्रो शिक्षा क्षेत्र र सिपमूलक क्षेत्रमा काम गरिरहेछ।
कस्तो खालको सिपमूलक भन्यो भने तपाईँहरूले कस्तो खालको यो?
एकदमै यो अब सिपमूलकमा हामीले चाहिँ कोरियन भाषादेखि लिएर टेलरिङदेखि लिएर हामीले कम्प्युटर को चाहिँ कोर्सहरूदेखि सञ्चालन गर्छौँ। यसको नाम चाहिँ युथ सेन्टर भनेर हामीले चाहिँ नामाकरण गरेका छ।
हजुर
युथ सेन्टर युवाहरूको लागि चाहिँ विशेष गरेर स्किल डेभलपमेन्ट भनेर इङ्ग्लिसमा पनि भनिन्छ, त्यस्तो खालको कार्यक्रमहरू पर्दछ यसमा चाहिँ।
हजुर
अनि त्यसमा चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ हामीले विभिन्न दुर्गमहरूमा चाहिँ यो स्कुलहरू बनाउँ अनि स्कुल सञ्चालनका निम्ति हामी सहयोग गर्ने।
हजुर।
त्यसपछि हामीले अब 10 वर्ष काम गर्दाखेरि चाहिँ बिचमा यो भूकम्प, महाभूकम्पपछि चाहिँ हामीले पुनर्निर्माणमा पनि हामीले 10वटा यस विद्यालयहरू चाहिँ निर्माण गर्यौँ गुड ह्यान्ड्सले। अहिले पनि हामीले चाहिँ त्यो निर्माण गरेर चाहिँ हस्तान्तरण गरिसके तापनि हामीले अझै पनि त्यहाँ चाहिँ के खालको कमीहरू छन्, कस्तो खालको चाहिँ कमजोरीहरू छन्, त्यसमा चाहिँ काम गर्दै आइरहेकै छौँ।
शिक्षा क्षेत्रमा तपाईँले सहयोग गर्दै आउनुहुन्छ, कस्तो खालको सहयोग गर्नुभएको छ?
हजुर,
अहिले तपाईँले भवन बनाउने कुरा त गर्नुभयो,
अब पुनर्निर्माण भइगयो।
पुनर्निर्माण भयो।
अब त्योभन्दा पहिला दुर्गम क्षेत्रमा चाहिँ लुम्बिनीको कुरा गर्ने हो भने लुम्बिनीमा चाहिँ एकदमै योभन्दा ठ्याक्कै 15 वर्ष अगाडि म चाहिँ पहिला चाहिँ विदेशमा थियो।
हजुर।
त्यसपछि लुम्बिनी क्षेत्र हेर्न जाँदाखेरि चाहिँ लुम्बिनीतिर चाहिँ विद्यालय चाहिँ छन् तर भवन चाहिँ नभएको, यो आँपको रुख मुनि नै क्लासहरू सञ्चालन गरिरहेको अवस्था हो।
ए हजुर।
त्यो अवस्थामा मलाई चाहिँ यो चाहिँ भएन, यो साह्रै यो चाहिँ हाम्रो गाउँतिर चाहिँ अलि अब त्यस्तो छैनन्, तर लुम्बिनीमा त्यो अवस्था देखेपछि हामी लुम्बिनीबाट सुरु गरेर त्यहाँ चाहिँ भौतिक पूर्वाधारको चाहिँ एकदम आवश्यकता सबैभन्दा पहिला त्यहाँको सर्वे, हामीले त्यहाँको सर्वेहरू हेर्दाखेरि त्यही भएर चाहिँ भौतिक पूर्वाधार निर्माण गरे।
ए हजुर हजुर
त्यसपछि फेरि त्यो भौतिक पूर्वाधार निर्माण गरिसके तापनि फेरि त्यसपछि त्यहाँतिर चाहिँ इङ्ग्लिसको टिचर एकदमै कमजोरी देखियो, त्यसपछि चाहिँ म्याथको टिचर कमजोरी देखियो, त्यसपछि बच्चाहरूलाई लाइब्रेरी भन्ने चाहिँ एउटा हुन्छ नि पुस्तकालय, त्यस्तोहरू पनि थाहै नभएको कि त्यहाँ।
हजुर हजुर हजुर
अनि त्यस्तो ठाउँमा चाहिँ त्यो विकासहरू चाहिँ हामीले चाहिँ गर्दै आयो। बिचमा चाहिँ अब त्यो काम गरिरहँदाखेरि चाहिँ बिचमा चाहिँ महाभूकम्प भइसक्यो आएर चाहिँ हाम्रो नेपाललाई धेरै क्षति बनायो।
हजुर
अब विद्यालयहरू त ध्वस्तै भयो, सिन्धुपाल्चोकै कुरो गर्ने हो भने धेरै भयो। त्यसपछि सिन्धुपाल्चोकमा 10वटा विद्यालयहरू चाहिँ पुनर्निर्माण गरेर अनि अहिले हामीले त्यो क्षेत्रहरूको स्कुलहरूलाई अब के आवश्यकता छ त भन्ने हामी प्रत्येक वर्ष सर्वे गर्छौँ। अनि 3-4वटा विद्यालयहरूमा हामीले चाहिँ टिचर राखिदिन्छौँ। अहिले निरन्तर त्यहाँको डोनरहरूले चाहिँ सहयोग गरिरहेछ। अब भनौँ न पाँचपोखरी, थाङपाल, हेलम्बु, मेलाम्चीमा हामीले चाहिँ धेरै जस्तो हाम्रो फोकस चाहिँ त्यहाँ गरिरहेको छ र त्यहाँ शिक्षकहरूले अहिलेसम्म 6-7 वर्षसम्म हाम्रो निरन्तर हामीले सहयोग अहिले टिचरमा बढी गरिरहेछ।
हजुर।
हजुर,
जस्तै महिलाहरूको क्षेत्रमा नि काम गर्नुहुन्छ कि के छ?
एकदम यो चाहिँ युथ सेन्टर अघि मैले भनिहालेँ, यो गुड ह्यान्ड्स नेपालको पार्टमा चाहिँ शैक्षिक क्षेत्रमा स्कुल हो। महिलाहरूको लागि अघि मैले भनेको छ युथ सेन्टर अन्तर्गत चाहिँ हामीले सिलाइ बुनाइ तालिम छ।
हजुर।
त्यसै गरेर महिलाहरू पनि कम्प्युटर सिक्नुपर्छ, अहिलेको जमाना चाहिँ कम्प्युटर जान्नुपर्छ भन्ने महिलाहरूको त्यो भित्र पर्छ। तर त्यसको नाम चाहिँ युथ सेन्टर नै राखेको छ। किन भन्दाखेरि विशेष गरेर युथ सेन्टर युथहरूले नै यो चाहिँ प्रथममा दिनुपर्छ।
ए ए हजुर।
त्यसमा चाहिँ अब अलिकति नेपालको चाहिँ हाम्रो संस्कारबाट अलिकति चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि महिला यो सिलाइ बुनाइ चाहिँ कसले सिक्नुपर्छ भन्दाखेरि चाहिँ नपढेकोलाई, केही नजानेकोले, काम नभएकोले भन्ने थियो नि। यस्तो चाहिँ नहोस् भन्ने चाहिँ मेरो हो कि यो सबैले सिक्नुपर्छ, सिप भनेर सबैले चाहिन्छ भन्ने हिसाबले चाहिँ यहाँ हामी समानका साथ महिलामा अब युवा हुनसक्छ, त्यो भित्र सबैले सिक्नुपर्छ, पुरुषले पनि सिक्नुपर्छ भन्ने नै हो।
हो
टेलर चाहिँ।
अँ।
त्यसपछि त्यो महिलाहरूले फेरि कोरियन भाषा पनि सिक्नुपर्छ। अब अहिले त्यो देशले हाम्रो देशमा त अब त्यही त हो नि होइन, श्रमको लागि चाहिँ धेरै विदेश जान्छ। म आफै पनि गएर आएको, तर मलाई चाहिँ के त्यतिखेर सबैभन्दा आवश्यकता के लाग्यो भने मैले कोरियन भाषा जानेन, नजानेपछि मलाई 3-4 वर्ष दुःख भयो।
हजुर। हजुर।
त्यो दुःख चाहिँ अहिलेको युवा पुस्ताले नभोगोस् भन्ने हिसाबले कोरियन भाषा पनि फ्रीमै हामीले चाहिँ नि निःशुल्क रूपमा सिकाउँछौँ।
निःशुल्क गर्नुहुन्छ। अनि तपाईँले निःशुल्क गरिरहनु भएको छ नि, यो संस्था सहयोग चाहिँ कहाँबाट आउँछ?
अब धेरै हजुर हजुर, यो चाहिँ हामीले गुड ह्यान्ड्स भन्ने चाहिँ यसको चाहिँ हेडक्वार्टर चाहिँ हाम्रो कोरियामा छ, दक्षिण कोरियामा छ।
कोरियाबाट।
यो गुड ह्यान्ड्सले चाहिँ दक्षिण कोरियाले चाहिँ सुरु गर्यो, त्यसपछि 10वटा देशहरूमा थियो, अहिले चाहिँ नि अलिक घटाएर 4-5वटा देशमा छ।
हजुर।
विशेष गरेर नेपाल, मङ्गोल, क्याम्बोडिया, लाओसमा अहिले पनि छ, तर केनिया, अफ्रिकातिर पनि थियो।
हजुर।
त्यो चाहिँ अलिकति हामीले चाहिँ हेडक्वार्टरले अहिले चाहिँ नि नसक्ने जुन कोभिड पछि चाहिँ बन्द भएको हो।
ए हजुर।
तर नेपाललाई चाहिँ नि अब नेपालकोमा चाहिँ युवाहरू धेरै कोरियन भाषाको चासो भयो, सिपमूलक महिलाहरूको चासो भयो, त्यसै गरी यो कम्प्युटरको एकदमै राम्रो भएको हुनाले हामी पनि अहिले एकदम स्लो चाहिँ हो कार्यक्रम, तर निरन्तरता चाहिँ अलिअलि भइरहेकै अवस्था हो।
हजुर। निरन्तर गरिरहनु भएको छ।
हजुर, त्यही भएको हुनाले यो चाहिँ हजुर
यो संस्थाले कतिजना जतिलाई चाहिँ यस्तो चाहिँ सिप दियो?
अहिलेसम्ममा तथ्याङ्क अनुसार हामीले चाहिँ अब वार्षिक रूपमा हामीले दुईवटा फेसमा चाहिँ कार्यक्रम चलाउँछौँ।
हजुर।
एक वर्षमा दुईवटा सिफ्ट चलाउँछौँ। त्यो सिफ्ट अनुसार हेर्ने हो भने 9800 जतिले चाहिँ हामीले त्यतिले चाहिँ हामी सर्टिफिकेट दिएका छौँ।
त्यति धेरैलाई चाहिँ तालिम दिनुभयो, तपाईँहरूले सर्टिफिकेट दिनुभएको छ।
सर्टिफिकेट दियो, तर सर्टिफिकेट दिँदा सबैले काम त गरेको त छैन नै। त्यो
जो तालिम सिकाएर जानुभयो नि उहाँलाई तपाईँले पछि हेर्नुभयो होला होइन, उहाँहरूको अवस्था के छ?
धेरै एकदमै हामी त के गर्छौँ भन्दाखेरि कोरियन भाषा सिकेर गएको साथीहरूलाई 3 वर्षसम्म हामी फलो गर्छौँ कि उति कोरियन भाषा सिकेर फेरि अर्कै अर्कै भाषा सिक्दैछ कि अथवा कहाँ पुग्यो भन्ने फलो गर्छौँ।
हजुर। अँ।
अब यो त्यसमा के भयो भन्दाखेरि इपिएसतिर चाहिँ पहिलो पहिलो चाहिँ इपिएस सजिलै पास हुन्थ्यो कोरियाको, तपाईँलाई थाहा छँदैछ।
त्यो गर्दा त्यसको रिजल्ट कस्तो पाउनुभयो? हजुर।
धेरै जस्तो इपिएसमा काम गर्नु जान्ने भन्ने चाहिँ बढी थियो। तर मेरो इच्छा चाहिँ के थियो भन्दाखेरि इपिएस धेरै फोकस नगर, हाम्रो देशको पर्यटन सम्भावना भोगेको हुनाले चाहिँ नि कोरियनहरू नेपालमा धेरै आउँछन्, गाइडलाइनमा जानुपर्छ।
पर्यटन। हजुर।
र हाम्रो देशमा चाहिँ नि के अरे कोरियनहरू आउँछन्, त्यसलाई चाहिँ गाइडलाइन देखाउनुपर्छ, होटेल लाइन विकास गर्नुपर्छ भन्ने मेरो त्यस्तो हो।
हजुर।
तर धेरैको चाहना चाहिँ के थियो भने होइन कोरिया जानुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले, तर धेरै हाम्रो 2देखि 300सम्म त कोरियामै छ, 300जना चाहिँ कोरियामै छ।
ए हजुर।
अब कति चाहिँ तपाईँको 100जना जति चाहिँ कोरिया गएर पनि फर्केर आइसक्यो कि यो 15 वर्ष बिचमा।
हजुर।
तर त्यो उहाँहरू यहाँ सिकेर चाहिँ हाम्रो युथ सेन्टरमा सिकेका भनौँ न विद्यार्थीहरू चाहिँ अहिले उता गएर पनि आएर यहाँ आएर चाहिँ अहिले मभन्दा पनि धेरै ठुल्ठुलो काम गरिरहेछ।
हजुर।
कतिपय चाहिँ कृषि क्षेत्रमा छ, कतिपय चाहिँ यो कोरियन भाषा सिकाउने अहिले भनौँ न अब बागबजारदेखि लिएर चाबेल बौद्धदेखि लिएर चाहिँ त्यस क्षेत्रमा हेर्दाखेरि सबैले मलाई सरै भन्छन्।
ए हजुर।
तर उहाँहरू मभन्दा पनि सफल छ कि, किनभने व्यवसाय गरिरहेछ।
हो हो।
त्यो चाहिँ एकदम खुसी लाग्ने कुरा कोरियन भाषामा त्यस्तो हो। अब टेलरको सन्दर्भमा तपाईँले महिलाहरूले के गरिरहेछ भने महिलाहरूले पनि यो भन्ने हो भने यहाँ अहिले यो एरियामा 10वटा जति पसल छ, बौद्ध यो आरुबारीदेखि लिएर तिनचुलीसम्म हेर्ने हो भने 10वटा जति पसल छ।
हजुर।
तर हाम्रो तथ्याङ्क अनुसार त्यो 10वटा एकदमै कम हो। फेरि हामीले चाहिँ 200 हुनुपर्छ भन्ने थियो, तर 10वटा जति चाहिँ पसलले चाहिँ नि त्यहाँ चाहिँ चलाइरहनु भएको छ।
हजुर।
अब त्यो कोभिडको बेलामा उहाँहरूलाई धेरै दुःख भयो। अहिले त्यो 10वटाले पाँचवटा जति यो पसलहरू चाहिँ यस्तो राम्रो चलाएको छ कि जस्तै हामीले यहाँ दिएको ट्रेनिङ पनि त्यहाँ पनि दिन्छ।
ए अनि त्यो हेर्दा तपाईँलाई खुसी लाग्छ?
एकदमै खुसी लाग्छ। त्यही त हो नि, हाम्रो अब संस्थाले सामाजिक कार्यमा गर्ने भनेको त्यति हो।
हो हो।
अब भेबर गरे भए पो मलाई नाफा भएन, यो मलाई भएन भन्ने। अब हाम्रो चाहिँ के हो भन्दाखेरि त्यत्रो 15-20 वर्षसम्म यो हाम्रो लक्ष्य चाहिँ के हो त भन्दाखेरि त्यो महिलाहरू हाम्रोमा सिकेको युवाहरू चाहिँ भनौँ न सफल हुनु पऱ्यो नि। त्यो सफल देख्दा नै नि यो संस्थाको सफल हो। अब मेरो चाहिँ अब भनौँ न अहिले यो कोरियापछि चाहिँ मैले चाहिँ कुनै व्यापारै गर्नु पाएन, भनौँ न पढ्नु परेन नि त। मैले त यो सामाजिक क्षेत्रमा काम गरेपछि मेरो सामाजिक अभियान भन्ने एउटा कार्यकर्ता भएर लागिसकेपछि त उहाँहरू कहाँ पुग्यो भन्ने कुरा चाहिँ हामी एकदमै चासो राख्छौँ।
हजुर।
अब कम्प्युटरको क्षेत्रमा तपाईँले भन्नुपर्दा कम्प्युटर चाहिँ कस्तो खालकोलाई भन्दाखेरि गाउँ गाउँबाट एसएलसी दिएर काठमाडौँमा पढ्न आउनुहुन्छ, तपाईँलाई थाहै छ।
हजुर।
त्यो पढ्न आउँदाखेरि त्यो विद्यार्थीले कति सपना देखेर आउँछ नि होइन, एसएलसी पास भन्छन्, ए नम्बर यस्तो ल्यायो भन्छन्, +2 कहाँ पढ्ने होइन, बिचरा पैसा भएको पैसा नभएको साथीहरू सबै आउँछ। तर मैले चाहिँ यो किन यो कम्प्युटर क्लास सिकाउँदैछु भन्दाखेरि त्यस्तो खालको विद्यार्थीलाई त्यो चाहिँ बढी जस्तो फोकस हो। अब अहिले चाहिँ मैले के गर्दैछु भने यहाँ लाइब्रेरी छ, लाइब्रेरीमा आउनुहोस्, कोर्सको बुक कुन छैन त्यो पढ्नुहोस्, होमवर्क यहीँ गर्नुहोस्, 2 घन्टा अगाडि आउनुहोस्, त्यसपछि 1 घन्टा चाहिँ कम्प्युटर क्लास लिनुहोस् भनेपछि हामी अहिले 90 जनालाई विद्यार्थीहरू यहाँ छ अहिले।
हजुर।
यो ट्रेनिङ चाहिँ सञ्चालन गर्दा खुसी छ एकदम म।
संस्थाले यति धेरै काम गरेको छ, यसको सिकाइ तथा अनुभव कस्तो छ?
हजुर,
संस्थाको आँखाबाट हेर्दा?
संस्थाको सिकाइ के हुन्छ भन्दाखेरि सिकाइ चाहिँ कस्तो हुन्छ कि हामी अब मैले भनिहालेँ धेरै वर्ष भयो, तर हामीले पहिला जसो सिकाउँथ्यौँ नि त्यही नै सिकाइरहने त्यही नै गरिरहने भन्ने चाहिँ होइन।
हजुर।
हामी युथ सेन्टर भनेपछि युवाहरूलाई अहिले चाहिएको सिकाइ कस्तो छ, कोर्सहरू संसारभरि कम्प्युटर सिकाउँछु भनेर भन्ने, तर हामीले चाहिँ कुन चाहिँ भर्जन सिकाउँदैछ अहिले, कुनको चाहिँ वर्ड अब भनौँ न 2010देखि लिएर चाहिँ अहिले अब संसार त एआईमा पुगिसक्यो नि, हामी यहाँ चाहिँ 2010को चाहिँ सिकाएर बसेर मैले के के नै गरेँ भन्नु त होइन नि।
हजुर। हो। हजुर।
तर त्यो भर्जन चाहिँ के हो भन्ने कुरा विद्यार्थीबाट हामी सर्वे गर्छौँ, विद्यार्थीको क्यापेसिटी के छ, विद्यार्थीले चाहिँ होइन हामी चाहिँ यस्तो खालको कम्प्युटर चाहिन्छ अहिले जमानामा, कोर्स यस्तो छ हो, त्यो अनुसारले कोर्स चाहिँ चेन्ज गर्दै जान्छौँ।
हजुर।
त्यस्तै महिलाहरूले यो जुन के अरे सिलाइको क्षेत्रमा पनि अब हामी त्यो बेलाकै दौरा सुरुवालै सिकाउनुपर्छ, त्यो बेलाकै फरियै सिकाउनुपर्छ होइन, अहिले कस्तो खालको चलेको छ सर्वे गरेर त्यही अनुसारको कोर्स बनाउने, प्रशिक्षकहरूसँग हामीले छलफल गर्ने, प्रशिक्षकहरू चाहिँ हामीले चाहिँ कस्तो खालको अहिले नेपालमा चलाएको छ त, संसार कसरी गरिरहेछ त भन्ने खालको चाहिँ कोर्सहरू सिकाउँछौँ।
हजुर।
अब कोरियन भाषामा त्यही हो, अब इपिएस दिने भनेर आयो भने इपिएसकै फोकस गर्नु पऱ्यो। हेर्नुहोस्, होइन म त सर उता पढ्नु जान्छु भने त्यसलाई नै फोकस गरेर हामी त्यही आन्सरको बनाइदिन्छौँ। त्यही भएको हुनाले हामीले क्लास चाहिँ 3-4वटा क्लास किन चलाएको भन्दाखेरि एउटा चाहिँ इपिएसको चलाउँछ होला, एउटा चाहिँ अर्को गाइड गर्छु भन्नु छ होला, एउटा चाहिँ होटल लाइनको हो, त्यसरी चाहिँ हामीले चाहिँ सिकाइरहेछ। त्यही भएको हुनाले हामीले यो सिकाइ चाहिँ अब एकदमै राम्रो हो भन्ने नै हो, तर सबै हिसाबले चाहिँ राम्रो कसले भन्नु भने मैले भन्दा पनि त्यो सिकेर जाने साथीहरूले भन्नुपर्ने होला नि त, त्यसले चाहिँ थाहा हुन्छ।
जसले सेवा लिनुभयो उहाँले होइन? हस्, हुन्छ, महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो।
हजुर एकदम।
अन्तिममा केही भन्न मन लागेको छ?
मेरो चाहिँ के छ भन्दाखेरि यो गुड ह्यान्ड्स नेपालकोबाट जति पनि विद्यार्थी प्रशिक्षार्थीहरू सिकेर जानुभयो अहिलेसम्म 15औँ वर्षसम्म लगातार यो शिक्षामा भनौँ न सबैले मलाई चाहिँ उहाँ जतिको यस्तो राम्रो काम गर्नुभएको छ, यो निःशुल्क काम धेरै भनौँ न महत्त्वपूर्ण काम हो भनेर जो जसले प्रशिक्षार्थीहरूले अहिले पनि मलाई प्रोत्साहन गरेर बिचरा कतिपय युथहरू त अहिले अब 3-4वटा बच्चै जन्मिसक्यो होला होइन, म बिहे भएर त्यस्तो खालको चाहिँ विद्यार्थीहरू देख्दाखेरि चाहिँ कति सफल भएको व्यक्तिहरू छ, उनीहरूले दिएको मायाले चाहिँ म सबैभन्दा मेरो उपलब्धि हो। र गुड ह्यान्ड्सलाई माया गरेर टाइम टाइममा यहाँ आइरहेर खोजिरहने, खोजी नीति गर्ने के त्यसलाई चाहिँ सबैभन्दा बेस्ट सम्झिन्छ, उनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सुख पाएको कतिपय धेरै सफल भएको साथीहरू सम्झिँदैन, किन भन्दाखेरि त्यसले खासै दुःख पाएको हुँदैन।
हजुर।
जो चाहिँ तपाईँको बिचमा हुन्छ, असफल हुन्छ, ठक्कर धेरै खान्छ, त्यसले धेरै कुरा सोध्छ, ऊ धेरै कुरा चाहिँ सिक्छ, भनौँ न लड्छन् फेरि उठ्छन्, त्यस्तोहरूले नै सम्झिने रहेछ। तर म चाहिँ के भन्छु भन्दाखेरि आफ्नो हिजोको धरातल बिर्सिनुहुन्न, आफ्नो संस्कार बिर्सिनुहुन्न, चाहे अमेरिका पुगोस्, चाहे होइन जहाँ पुगोस्, चाहे हामी नेपालमै होस्, तर हाम्रो संस्कारले के भनेको छ भने अन्ततगत तिमी कहाँबाट आयो, कुन ठाउँको भन्ने कुरा नै आउँछ। त्यही भएको हुनाले हामी चाहिँ घुमिफिरी हामी कहाँ आउने हो, त्यही पहिला जहाँ जुन ठाउँमा टेकेको थिएँ त्यहीँ आउने भएको हुनाले अब सबैले त्यो कुरो चाहिँ बिर्सिनु भएन र सजिलै हामीले बिर्सिदिनु हुँदैन, किनभने कुनै न कुनै काम बेला सबै मान्छे काम लाग्छ। अब त्यही भएको हुनाले यो संस्थाले गरेको त हुनु त सानै काम होला, तर कहिले कहिले के हुन्छ भन्दाखेरि तपाईँको यहाँ पढेको विद्यार्थीहरू बिचरा 7-8 क्लासमा त्यो बेलामा 15 वर्ष अगाडि यहाँ पढेकोहरू अहिले अब होइन उहाँहरूले ठुलो कामको अफर पाउँछ। त्यतिखेर सर मलाई यो गुड ह्यान्ड्सको चाहिँ यस्तो बनाइदिनु पऱ्यो भन्छ, अनि म त एकदम खुसी लाग्छ कि, किन भन्दाखेरि उनीहरूले त्यो 10 वर्षसम्म पनि सम्झेर चाहिँ मलाई चाहिँ आएको छ नि त। अनि मैले के गर्नु पऱ्यो भन्दाखेरि उनीहरू पनि खुसी। त्यो वातावरण चाहिँ कायम गर्नुपर्छ। सामाजिक काम भनेको नै भनौँ न एउटा चाहिँ स्वच्छ नागरिक भएर बस्ने नै हो नि होइन, त्यो कुनै फाइदाको कुरा हुँदैन। त्यही भएको हुनाले मलाई यो जुन यहाँसम्म पुऱ्याउनु भनौँ न अहिलेसम्म सफल बनाउनुमा चाहिँ मिडियाहरू पनि धेरै हात छन्, किनभने कतिपय संस्थाहरूले काम नगरेको पनि होला, कतिपय संस्थाहरूले गलत भनौँ न दिशामा राम्रो गर्छु गर्छु भन्दा भन्दा नराम्रो पनि रिजल्ट भएको छ।
हजुर।
तर मेरो चाहिँ के छ भन्दाखेरि मेरो एउटा चाहिँ हाम्रो संस्था गुड ह्यान्ड्स नेपाल भन्ने संस्थाले चाहिँ पारदर्शिक रूपमा साउथ कोरियाको मोनिटरिङ पनि आउँछन्, हाम्रो समाज मोनिटरिङ पनि गर्छौँ र स्थानीय निकाय जस्तो अहिले हाम्रो त नेपालको चाहिँ सरकारहरू छ, स्थानीय सरकारले हामी बढी चासो दिन्छौँ, उहाँहरूले चाहेको चिज चाहिँ हामीले दिने हो नि त, उहाँहरू त एउटा जिम्मेवार निकाय।
हजुर। हजुर। हो। हो।
अब मलाई त लाग्छ कि हिजो 15 वर्ष अगाडि सुरु गर्दाखेरि 10 वर्ष मैले यो संस्था चलाउँछु, त्यसपछि हामी देश सम्पन्न हुन्छ हाम्रो देश, मैले केही गर्नु पर्दैन भन्ने थियो। तर मलाई त अझै पनि के भइरहेछ भने मेरो काम त अझै पनि थुप्रै बाँकी रहेछ, किनभने हामी एक अर्कालाई सहयोग भएर सरकारसँग सहयोग भएर त्यहाँको स्थानीयसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ काम गर्दा मात्र त सफल हुँदो रहेछ नि भन्ने कुरो चाहिँ प्रमाणित भयो।
हो।
यही कुराहरू राख्न चाहन्छु।
यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम जस्ताको तस्तैबाट म टिका सुवेदी बिदा हुन्छु। नमस्कार।